रेखा थापाले चाहिँ किन यसो भन्यो होला, किन एकातिर भिड अथवा मास अथवा खोला एकातिर बगिरहँदा किन अर्कोतिर बगायो होला भन्ने लाग्छ होला। चैत 27 गते 36को आँकडा एकपल्ट हेर्नुहोस्, विरोध गर्नेले पनि हेर्नुहोस्, तपाईँलाई म मन पर्दैन, हाम्रो विचारलाई यसले समर्थन गरिन, त्यसकारण यसको फिल्म हेर्दिनँ भन्नेले त झन् अनिवार्य हेर्नुहोस् तपाईँहरू। अनि त्यसपछि रेखा थापा को भनेर थाहा हुन्छ, ए यसले सही नै भनेकी थिए कि
पुरानो पार्टीको झोला बोक्ने हो कि पुरानो पार्टीको
अलवेज राइट रहेछ भन्ने चाहिँ थाहा हुन्छ। के असर यो मान्छेको मा गएर यसको व्यापार व्यवसाय के छ, यसको बन्द गर्दै यसको
पुरानो रोग र नयाँ रोग, नयाँ
मान्छेलाई चाहिँ हामीले यो देश बनाउँछन् भनेर कसरी विश्वास गर्ने भन्ने पनि त प्रश्न आउँछ।
हेरौँ त आजका दिनसम्म अहिलेसम्म स्टिल राजनीति यति धेरै जान्ने मान्छे, मभन्दा राजनीति जान्ने कोही छैन, मभन्दा नेपालको राजनीतिलाई विश्लेषण गर्ने मान्छे, एनालाइसिस गर्ने मान्छे कोही छैन भनेर दिनै दिन भुकेर बस्ने मान्छे, पुरानो रोग र नयाँ रोग, नयाँ रोग त डेन्जर हुन्छ के जान्नु भन्दै पर्यो टुरिस्टले ठाउँ बुझ्दैन भन्दै लेख्ने रेखा दिदीले अहिलेसम्म, जबकि केपी ओलीले बालेन बाबु भनेर बधाई दिइसकेको ठाउँमा रेखा दिदीले दुई शब्द लेख्न भ्याएकी छैनन् है, जबकि यहाँनिर दुई तिहाईको सरकार बनिँदैछ रासपा पार्टी। अनि राजेस हमाल है, हिजोका महानायक, ल हामी नेपालीले महानायकको उपनाम दिएका राजेस हमाल दाजु हिजो पुरानोको धमिलिएको छवि अनि नयाँ भनाउँदाहरू भनेर भन्ने राजेश दाजुले एक शब्द लेखेका रहेनछन् के? भनेपछि हामीले यहाँनिर के बुझ्नुपर्ने? भनेपछि यिनीहरू पुराना पार्टीमा यति धेरै गाडिएर बसेका, यिनीहरूलाई कति बिजाएको रहेछ रासपा पार्टी भन्ने कुरो त यहाँबाट स्पष्ट भइगयो नि। अनि अब रासपा होइन नयाँ पार्टी, यहाँनिर हर्क साम्पाङ पनि हुनुहुन्छ, कुलमान सर पनि हुनुहुन्छ, यिनीहरूलाई त कति चाहिँ बिजाएको रहेछ नि। अनि अब ल हेर त, राम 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 भगवान्। रेखा दिदी, तिमीले कलाकारी क्षेत्रमा आफू लाग्यौ, आफूले आफ्ना पैसा आफ्ना क्यारियरको लागि आफूले पैसा कमायौ, त्योभन्दा बढ्ता मैले कतै पनि काहीँ पनि कुनै एउटा मन्दिरको ढोकामा अथवा कुनै एउटा शिलान्यासमा तिम्रो रेखा थापाको then यहाँ छ, यहाँनिर यति च्यारिटी गरेको छ, यहाँनिर अनाथ बच्चाहरूलाई यो गरेको छ, यहाँनिर वृद्धाश्रममा यो गरेको छ भनेर मैले देखाएको छैन। सिधा कुरा हो, तिमीले आफ्नो करियरको लागि गर्यौ, हामीलाई मनोरञ्जन देऊ, यसमा दुई मत छैन। नम्बर 1 भनेर चिन्ने कि होइनौ दिदी, भएका जति सबै फिल्म पनि हिट भएका होइनन्, म सिधा कुरा गर्छु, सबै रोलमा चाहिँ फिटाकी हौ। अनि राजेस हमाल दाजु महानायक हौ, तिमीले सुरुदेखि आजसम्म स्टारदेखि इन्डिङसम्म तिमीले अहिलेसम्म जति फिल्म खेलेका छौ ती हेर्ने भने नाच्न जान्नेमा तिमी पर्दैनौ, सिधा कुरा हो राजेश दाजु, तिमीलाई नाच्न आएन, तर तिम्रो त्यो बोलीको जुन त्यो पावर थियो, तिम्रो त्यो जुन फिल्मका ती डायलगहरू थियो हे भन्ने होइन हो, त्यो हामीले हेरेका हौँ। तिम्रा युगदेखि युगसम्म लिएर अब यो बाटो मेरो हो कि म यो बाटोको भन्ने यी गीतहरू हामीले त्यहाँनिर कसैले पनि राजेस हमाललाई नाच्न आउँदैन थियो, हामी यसको फिल्म हेर्न जाँदैनौँ भनेर हामीले त कहिले भनेनौँ। मलाई आजसम्म याद छैन कोही एउटा नेपाली फिल्म हेर्ने दर्शकहरूले भनेको होइन दाजु। तर तिमीहरूलाई यति धेरै साह्रो परेको रहेछ कि यो रासपा पार्टीबाट, आबुई केही लेख्न नभ्याएको हिजो त्यति भनेर पुरानो धमेलिएको र नयाँ भनाउँदाहरूको भनेर आज यसरी नयाँ पार्टी यसरी उदाइरहेछ, दुई तिहाईको सरकार बनिँदैछ, 101 क्यान्डिडेटहरू छन् रासपा पार्टीभित्र देखेको छ। हिजो बालेन शाहले काठमाडौँमा के गर्नुभयो त्यो पनि देखेको छ, कति डेभलप गर्नुभयो भनेर देखेको छ। एउटा मेयरले भ्रष्टाचार नगरिकन आफ्नो जिम्मेवारी पुरा गर्न चाह्यो भने कसरी विकास हुँदो रहेछ भनेर नेपालको इतिहासमा बालेन शाह उदाहरण हुनुहुन्छ, गरेर देखाउनु भएको छ। तिमीहरू बस्छौ है त्यो काठमाडौँमा, म बस्दिनँ, मेरो घर पनि छैन, मेरो जग्गा पनि छैन, मेरो कुरा सुनिराख। त्यसलाई तिमीहरूले इग्नोर गरेको अब। अनि रवि लामिछाने सरलाई 19 महिना जेलमा हाल्दाखेरि तिमीहरूका पुराना छवि भनाउँदाहरू, तिम्रो रेखा दिदी, तिम्रा यी पुराना रोगका छन् नि तिमीलाई मनपर्ने रोगहरू, यिनीहरू प्रमाण ल्याउन सकेनन्। तिमी गगन दाजु भन्दै थियौ, गगन दाजुले कुन तरिकाले हारेर गयो मैले भनिराख्नु परेन, ऊ तिम्रा गगन दाजु त तिमीलाई प्रधानमन्त्री रोजेका दाजु त नि, उहाँले हुनुपर्छ भन्दै थियौ नि, राजीनामा दिन्छु भनेर बसिरहेछन्। तिमी यसलाई कसरी डेफिनेसन गर्छौ, तिमी आफै जान होइन। अनि भनेपछि त तिमीहरू त पुरानो पार्टी त राम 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 भनेको के, तिमीहरू पुरानो पार्टीको झोला बोक्ने हो कि पुरानो पार्टीको पछाडि यो नाक राखेर गर्नेमा पर्छौ? पर्छौ चाहिँ कुनमा त तिमीहरू? राम राम, तिमीहरूलाई पनि त विकास त चाहिएको रहन्छ नि त तिमीहरूलाई। भनेपछि हिजो ती क्षेत्र छ होइन, हिजो यी जति भ्रष्टाचार गरेको छ है, फेरि छैन नभने नि होइन, हामीले एमाले माओवादी काङ्ग्रेसले भ्रष्टाचार गरेको देखेको छैन भनेर चाहिँ भन्दै नभन नि। फेरि यो भ्रष्टाचार गरेका यी कल कारखाना बन्द भएका, एमसीसी पास गरेकादेखि लिएर महाकाली सन्धिदेखि लिएर भुटानी काण्डमा मान्छे बेचेका, यहाँ यति धेरै भ्रष्टाचारमा मुसिएका छन् भनेर साध्यै छैन। अनि हिजो जेनजीको घटनामा जिम्मेवारी को छ मैले भनिराख्नु पर्दैन, काङ्ग्रेस र एमाले सरकारमा छन् नि। 23 अघिल्लो दिन भदौ 23मा 19-20 जना अघिल्लो दिन मारिएका छन् नि। केपी ओलीले भोलिपल्ट राजीनामा दिएको, अघिल्लो दिनमा भोलिपल्ट डढेको हो नि। त्यहाँनिर फेरि त्यो आगो लगाउनेमा त्यहाँ रासपाको मात्रै छैन नि, रासपाको कुरो नल्याऊ नि, त्यहाँनिर सबै पार्टीका छन्, सबै पार्टीका जेनजी, सबैभन्दा बढी जेनजीकै उमेरका भाइ बहिनीहरू छन् त्यहाँनिर। अघिल्ला दिन आफ्ना साथीहरू मारिएर भोलिपल्ट ती ठाउँ डढेका हुन्, जानेको हो के? रेखा दिदी तिमी त आमा भइसकिरहेछौ त, तिमीलाई थाहा छ नि छोराछोरीको माया भनेको के हो, छोराछोरी भनेको के रहेछ भनेर। अनि राजेश दाजु तिमीलाई चाहिँ के त छोराछोरी भनेको के रहेछ भनेर अनुभव गर्न नपाएर हो यसरी उ गरेको, यसरी पुरानो पार्टीलाई सपोर्ट गरेको, यसरी जडा गाडेर बसेको कि के हो? तर मैले यो भन्दै गर्दा पनि म यति चाहिँ भन्छु तिमीलाई, भगवान्ले तिमीलाई छोराछोरी दिउन्, तिमीलाई बाउ हुने र श्रीमतीलाई, तिम्रो श्रीमतीलाई आमा हुने सौभाग्य मिलोस् होइन। मान्छेलाई छोराछोरी सबैले मनपर्छ। श्रीमान श्रीमती भएर दुईजना युगल जोडी बिहाबन्धनमा बाँधिसकेपछि सबैलाई आमा बुवा हुने रहर हुन्छ। सायद एक दुईजनालाई नहोला, इच्छा नहोला, के होला, म जिम्मेवारी पुरा गर्न सक्दिनँ भनेर जानी जानी बच्चा बच्ची बनाएनन् भने त्यो अलग्गै कुरा हो, नभए सबैले रहर हुन्छ। छोराछोरी भइसकेपछि एउटा परिवार पूर्ण हुन्छ, मलाई चाहिँ त्यो लाग्छ है। राजेश दाजु अब तिमीलाई सायद यो नभएर हो कि तिमीले हिजो त्यो घटना पनि इग्नोर गरेको, मैले यही बुझेँ होइन राजेश दाजु। अब यी नयाँ भनाउँदाहरू छन् नि, यिनीहरू उदाएका छन्, तिमीहरूले बधाई दिन भ्याएनछौ, तिमीहरूले बोल्न भ्याएनछौ, मैले सिधा देखेँ भनेपछि तिमीहरूलाई पुरानो पार्टी कुन तरिकाले मन परेको रहेछ यहाँनिर स्पष्ट छ। म यही भिडियो मार्फत भन्छु, मेरा लागि चाहिँ आजबाट रेखा दिदी र राजेश दाई तिमीहरू दुईजनाकै जुनसुकै होस्, म्युजिक भिडियो होस् कि मुभी होस्, मैले इग्नोर गर्दै म हेर्दिनँ आजदेखि, मलाई चाहिएन, मैले चाहिँ बहिष्कार गरेँ, मलाई चाहिएन, अरू कसले हेर्नुहुन्छ मलाई थाहा भएन होइन। तर अब तिमीहरू दुईजना चाहिँ नेपाल छोडेर विदेश नजाऊ है। रेखा दिदी तिमीहरू अमेरिकाको भिजा छ मलाई थाहा छ, छोरी वहीँ गएर पाके हौ। राजेश सर तिमी के गर्छौ मलाई थाहा भएन, तर तिमीहरूले यो नयाँ भनाउँदाहरूले देशमा विकास गरेको चाहिँ तिमीहरूले हेर्नुपर्छ है, छोडेर नजाऊ नि। अनि यो जुन पुराना पार्टीहरू भनाउँदाहरू छन् नि, यसरी बढारिएका छन् नि, यिनीहरूलाई अब के भनेर डेफिनेसन गर्छौ तिमीहरू गर। अनि यो जति यो जनताले जसरी भोट दिएर यो भेल आइरहेछ नि, 2/3 सरकार नेपालको इतिहासमा थिएन पहिला, जानिराख, बुझेको हो नि। अनि ती सबै भोट दिने जनताहरूलाई भेडा नभन्न, तिमीहरूभन्दा धेरै राजनीति जानेका र राजनीति बुझेका र देशमा बसेर देशको स्थिति हेरेका, पुराना पार्टीले गरेका ज्याजती र अन्याय र अत्याचार हेरेका मान्छेहरूले भोट दिएका छन् है, बुझेको हो नि। मैले गुगलमा सर्च गरेर हेर्दाखेरि तिमीहरू दुईजनाको नाम आएन क्या, नेपालको टप पोलिटिकल एनालाइसिस गर्ने को छ भनेर हेर्दाखेरि राजेश दाजु र रेखा दिदीको तिमीहरूको नाम आएन ल, बुझिराख। तिमीहरू पुरानो पार्टीमा गाडिएर बस, बुझेको हो नि। अनि पुरानो पार्टी जसरी बढाइरह्यो नि तिमीहरू पनि बढाइरह्यो, म चाहिँ यही भन्छु। अब फोरियो।
रवि दाई र बालेन दाईको खेद्दो खन्नी यो रेखा थापाको फिल्म अब बहिष्कार गर्नुपर्छ भन्ने 77वटै जिल्लाबाट साथीहरू कति हुनुहुन्छ? यता हाजिर हुनुहोस् त।
बालेनले गर्दाखेरि रविले जितो, यही भन्छ होइन विरोधीहरू। बालेनले गर्दाखेरि सिङ्गो रासोपा पार्टीले नै जितो, यो नयाँहरू सबै बालेनले गर्दा जितेका हुन् भनेर विरोध गर्न सुरु गरिसकेका छन्। You understood? बालेनले गर्दा जितेका होइनन् रासोपाले। रासोपाले यो केपी, यो महेश बस्नेत भट्टे, यस्ता यस्ता पुराना दलका नेता, यिनीहरूको दम्भ र अहङ्कारले गर्दाखेरि जितेका हुन् क्या, घमण्डले गर्दाखेरि जितेका हुन् रासोपाले। जनताले परिवर्तन चाहेको हो नि त, जनताहरूले परिवर्तन चाहेको, नयाँबाट आश गरेका हुन् जनताले। पुरानाले त निराश बनाए, अब नयाँबाट आश गर्नु परेन, त्यही भएर जितेका नि। होइन, के विघ्न विरोध गरेको हो? विरोध पनि अलिकति सुझो बुझोसँग गर्नु नि। बालेनले गर्दाखेरि रविको सिङ्गो पार्टीले जितो रे। ए रवि र बालेनको बीचमा मतभेद फुट पैदा गर्न खोजेको, अराजकता पनि कति निम्ताउन सक्छन् है। अझै पनि सुध्रेका छैनन्। खोरैमा जानु परेको हो कि? यति मार्का नेतालाई चाहिँ खोरैमा नहालिकन भएन है, खोर बनाउनु पर्यो।
ए बनाउनु बनाउनु है, खोरहरू बनाएर खोरमा थुन्नु पर्यो, खोरमा नथुनेसम्म सुध्रिँदैनन्। बालेन र रवि मिल्यो भनेर यी मान्छेहरूलाई के बिघ्न आगो बलेको, के बिघ्न यस्तो? ए भगवान, मिलेर देश बनाएको त राम्रो त हो नि, होइन र? होइन र दाजुभाइ दिदीबहिनी? मिलुन् न, मिलेर फुटेको भन्दा त मिलेको जाति हो नि। बालेन र रवि मिलेको कस्तो देखि नसका होलान्। ए एमाले गुमालेहरू अझैसम्म पनि दिमाग अझै ठाउँमा छैन के, हार स्वीकार्नु त कता हो कता, अझै बालेनले गर्दा रविले जितो रे। के भन्ने सम्झाउन सकिँदैन। You know, you understood, better understood. बालेनले गर्दा रविले जितेको होइन, तिमीहरूका ती पुराना दलका नेता चोरहरूले भ्रष्टाचार गरेर जनतालाई एकदम अशान्ति दिएर, जनतालाई दम्ब देखाएर, घमण्ड देखाएर, अहङ्कार देखाएर जितेका हुन् रासोपाले। राम्रोसँग बुझ्नु, बालेनले गर्दा जित्यो, बालेन ब्रान्ड हो, रवि चाहिँ केही होइन। किन रविलाई देखि नसको? रवि मान्छे होइन, रवि पनि त मान्छे हो नि। रविको जति त्याग छ त्यति नै बालेनको पनि त्याग छ, दुवैजनालाई मिलाएर लाने पो त। ए समाजै भाँड्न थालेका छन् आजकल। ओहो अचम्म र उल्का। ल म चाहिँ गएँ, तेल लगाइरहेको छु मैले, त्यते त्यते तप तप गर्दैछु।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एकजना हाम्रो अन्सारी सर उठ्नु भएको रहेछ, जित्नु भएको रहेछ। उहाँले चाहिँ जित्ने बित्तिकै सिधै मन्दिर दर्शन गर्नुभयो। नजिक मन्दिर थियो, मालासाला लगाएर स्वागत सबै कुरा थियो। र भनौँ न आफ्नो काउन्टिङ गर्दाखेरि भोटिङ बढी भइसकेपछि चाहिँ आफ्नो टिम युनिटसँग चाहिँ मन्दिर दर्शन गर्दाखेरि चाहिँ मैले दुई चारवटा भिडियो चाहिँ स्क्रल गर्दाखेरि के भेटेँ भने मुस्लिम हो तर मन्दिर गएको छ वाला त्यो मुस्लिम कम्युनिटीको मान्छेहरूबाट, त्यो पनि यङ मान्छेहरूबाट चाहिँ त्यो भिडियो देख्दाखेरि म अचम्मै परेँ कि होइन। अहिलेको जेनेरेसनमा खासै हामी कुन कम्युनिटी हो त्यस पछाडि चाहिँ मुस्लिमले मन्दिरमा ढोग्यो भनेर चाहिँ त्यो गर्नै पर्दैन। हामीले हरेक धर्मलाई एकदमै इज्जत साथ मान्न सक्छौँ। पहिलो कुरा त हामी नेपालमा छौँ, नेपाली हो, हामी हिन्दू राष्ट्रमा छौँ होइन। र यहाँ चाहिँ मुस्लिम, क्रिस्चियन हरेक धर्मका मान्छेहरू मिक्स हुनुहुन्छ र अलिकता चाहिँ हामीले यो कुराहरू फेर्ने हो कि भनेर चाहिँ सोच्नुपर्छ। एकछिन ट्राफिक थियो, सो मेरो भिडियो चाहिँ होल्ड भयो। अनि त्यस्तो लाग्छ कि हामी नेपालमा भएर हरेक मान्छेमा चाहिँ कति धेरै चेन्जेस आइसक्यो। कुनै हिन्दूले मस्जिदमा गएर अल्लाह भन्दैमा, दुवा माग्दैमा पनि नराम्रो हुँदैन। हामी क्रिसमस मनाउँछौँ, ईदको बिदा हुन्छ, सबैजनाको एकदमै रेस्पेक्ट गर्छौँ नि त। कुनै पनि धर्ममा त्यति साह्रो त्यो कायरतापन चाहिँ नहोस् कि ओहो यो त मुस्लिम भएर पनि मन्दिर गयो। This is normal, very very normal कि होइन। किनभने हामी यो जेनेरेसनको मान्छेले चाहिँ यस्तो कुरा छुट्याउन थाल्यो भने भोलि इन्टरकास्ट म्यारिज होइन, अरू धर्मको उसले पनि फरक पार्न जान्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ नहोस्। अनि त्यही भएर अब धेरैजनाले मुस्लिम हो कि यसरी यस्तो गरिरहेछ वाला भिडियो देखेँ होइन, कस्तो लाग्छ कि आफैमा त्यो संस्कार भइसकेपछि त आफूभन्दा पछिल्लो जेनेरेसनलाई चाहिँ के संस्कार दिने र आफूभन्दा अलिकता एज भएका मान्छेहरूलाई चाहिँ के भनेर चाहिँ म्यानिपुलेट गर्ने, बुढाबुढीलाई त सम्झाउनु पर्ने हुन्छ नि त। अब हाम्रो जेनेरेसनबाट चाहिँ धेरै कुराहरू चेन्ज हुनुपर्छ र हामीभन्दा पुरानो जेनेरेसनमा पनि कति धेरैजना मान्छेमा चाहिँ एकदम एडभान्स कुराहरू देख्दाखेरि चाहिँ खुसी लागेर आउँछ। ल धन्यवाद।
ल साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार रूपमा 2/3 बहुमत ल्यायो भनेको खबर सुन्दा खुसी हुने 75 जिल्ला र संसारभरिका 192 देशहरूमा को को कहाँ कहाँ हुनुहुन्छ सबैजना साथीहरू यतातिर लाइभ के अरे लाइक सेयर कमेन्ट के के गर्न मन लाग्छ गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट यता प्रत्यक्ष तर्फबाट र समानुपातिक तर्फबाट अहिलेसम्मको आँकडामा 64-65 सिट चाहिँ सेक्योर गरिसकेको छ। अब आनुपातिकको टोटल काउन्टिङमा अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 34 लाख कटाइसकेको छ भने नेपाली काङ्ग्रेस 11 लाखमा छ, नेकपा एमाले 10 लाखमा पुग्दैछ र माओवादी 5 लाख, माओवादी 5 लाख मतलब प्रचण्ड, र श्रम संस्कृति पार्टी हर्क साम्पाङ 2 लाख। ल हेर्नुहोस् है, आफ्नो गच्छे अनुसार सबैले ल्याए र अहिलेसम्म हर्क साम्पाङको चाहिँ राष्ट्रिय पार्टी बन्न सकेको छैन, किनकि 3% सेक्योर गरिसकेको छैन। अरू पार्टीले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले 50% भन्दा बढी कटाइसकेको अवस्था छ भने यता काङ्ग्रेसले 16-17% अनि एमाले अब 13-14% होला, 14-15% पुग्छ। अनि यसै गरी अब माओवादीले अलिकति 5-6% अनि राप्रपाले 3% कटायो भने उनीहरू राष्ट्रिय पार्टी बन्न सक्छन्। अब देशमा अड्केका, पड्केका, बिग्रेका, भत्केका के के छन् ऐन कानुन, 4-5 जना त सशक्त लयरहरू यो पालि आएका छन् संसदमा। अघि देख्नु भएन, सोभिता भइहाल्यो, यज्ञमणि भइहाल्यो, यता काभ्रेतिरबाट पनि आएका छन्। अब कति छन् सब एक्सपर्टहरूको सभा जस्तो भएको छ यो। इन्जिनियरिङमा, इन्फ्रास्ट्रक्चरमा, अब अरू फाइनेन्स सिस्टमहरूमा, इन्टरनेसनल मार्केटदेखि लिएर स्वदेशमा रोजगारी, व्यापार वृद्धि, अनेक अनेक के के कुराहरू गर्न सक्ने हुन्छ। यो दुई तिहाईको सरकारले पक्कै पनि गर्नेछ भनेर हामीले आशा गर्न सक्छौँ। यही आशाले नै हो जनताले यत्रो मत दिएको पनि। र सबभन्दा ठुलो कुरो भ्रष्टाचारीहरूलाई कारबाही यो फर्स्ट डेबाटै सुरु गर्ने भनेका छन्। अब सरकार पनि बनिन्छ, ल हेर्दै जाउँ। बधाई छ।
र साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्षतर्फ 25 सिट लगभग ग्यारेन्टी भएको छ। अहिले चाहिँ गोर्खा 1मा सुदन गुरुङको चाहिँ मत काउन्टिङ भइरहेछ। उनी झन्डै झन्डै झन्डैभन्दा पनि 2000 2500 जस्तो अगाडि छन्। अब काङ्ग्रेसले 17 सिट जितेको छ प्रत्यक्षतर्फ र एक सिट इलाममा चाहिँ काङ्ग्रेसले जित्ने कि एमाले जित्ने भन्ने भइरहेछ। त्यहाँ अलिकति 100-150 भोटले तलमाथि तलमाथि। एमाले 8 सिट जितेको छ र सङ्खुवासभाको एक सिटमा चाहिँ त्यहाँ प्रतीक्षा भइरहेछ जित्छ कि जित्दैन भन्ने। त्यहाँ पनि अब घन्टीसँग 1000को फरक छ। माओवादीले 7 सिट जितिसकेको छ भने एक सिटमा तलमाथि छ, त्यो आउन पनि सक्छ। श्रम संस्कृतिले 3 सिट अनि राप्रपाले 1 सिट मात्रै। यी जसपा नेपाल भन्यो होइन, राप्रपा भयो, नेमकिपा भयो, अनि सबै गए। अब स्वतन्त्रबाट चाहिँ एकजना महावीर हुनुहुन्छ, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टी मान्दा पनि हुन्छ। आनुपातिकमा चाहिँ रासपा 30 लाख कटायो, काङ्ग्रेस 10 लाख, एमाले 8 लाखमा छ है अहिलेसम्म।